हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको ट्यागलाइन छ घुमौ कर्णाली हेरौँ कर्णाली। हिजो हामी एकछिन डिस्कस गर्दै गर्दाखेरि यो ट्यागलाइनै चेन्ज गरौँ, घुमौ कर्णाली हेरौँ कर्णाली भन्दा त्यहाँ घुम्दै कर्णाली हेरे जस्तो हुने भयो। हेरौँ कर्णाली अनि घुमौ कर्णाली बनाइदिउँ, फिल्म हेर्दै कर्णाली घुम्नेवाला हुन्छ नि त होइन, फिल्म फेस्टिभलसँग रिलेटेड हुन्छ भनेर मैले जोक गरिरहेको थिएँ। जसले त्यहीँ घुमेर हेर्नु भएको छ कर्णाली, उहाँले त हेर्नु नै भएको छ। जसले त्यहाँ पुगेर घुमेर हेर्न सक्नु भएको छैन उहाँहरूले फिल्मको मार्फतबाट पनि त्यो कर्णाली हेर्न सक्नुहुन्छ होइन। त्यही भएर आजको लागि घुमौ कर्णाली हेरौँ कर्णाली भए पनि फिल्मसँग रिलेटेड भएको भएर हामी चाहिँ हेरौँ कर्णाली घुमौ कर्णालीवाला थटमा छौँ होला सायद। त्योभन्दा बाहेक अर्को सुरक्षासँग सल्लाह गरौँला भन्दा भन्दै अलिकति ढिलो भएछ, भेट्न पाइएन। हामीलाई गुडविल एम्बेसडर त बनाइदिनु भयो, अब हाम्रो फिल्म त्यहाँ अवार्डमा जाँदाखेरि हामीले पाउँछौँ कि पाउँदैनौँ, यो त अलिकति घाटा लाग्ने बिजनेस हो कि क्या जस्तो लागिरहेछ होइन। बिङ एन आर्टिस्ट हामीलाई त अवार्डको अलिकति लोभ हुनुपर्ने हो खास त जस्तो लाग्छ। एनिवे जो त्यो त सामाजिक कार्य भएर पारिश्रमिक पनि नपाउने, अवार्ड पनि नपाउने, यो के डिल गरियो गरियो जस्तो भइरहेको थियो।
अवार्ड त पाउँदैन, पारिश्रमिक पनि पाउँदैन।
तर पनि ठिकै छ, अब राम्रो हुन्छ, कर्णालीलाई बेटरमेन्ट हुन्छ, फिल्म फेस्टिभललाई बेटर हुन्छ भनेदेखि अलिअलि सेक्रिफाइस गरौँ नि त भनेर मैले चाहिँ सल्लाह गरिनँ। अनि जोक्स अपार्ट त्यही नै हो, I am very grateful. Actually भन्नुपर्दाखेरि यो एउटा सम्मान हो, उहाँहरूले चाहिँ यति लायक सम्झिनु भयो, उहाँहरूको यो आइडियोलोजी, यो थटलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा फेस बन्नको लागि चाहिँ लायक छ प्रदीप, सुरक्षा भनेर सोचिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहिले पनि के लाग्छ भने बिङ अ मिडिया फिगर, त्यो कुनै पनि विषयमा यतिकै ऱ्यान्डमली त्यो मिडिया स्पेस युज गर्नुभन्दा कुनै पनि सचेतनाको लागि, कुनै पनि सब्सट्यान्सियल कुराको लागि चाहिँ यो प्लेटफर्म युज गर्न पाउनु चाहिँ ठुलो चिज हो। त्यो चिज प्लेटफर्मलाई युज गर्नु चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। त्यसैले मिडिया एटेन्सन पाइराख्दाखेरि मैले भन्ने कुराहरूले गर्दाखेरि सोसाइटीमा इम्प्याक्ट पर्छ, समाजमा चाहिँ त्यसले केही चिजहरू उजागर गर्नलाई मद्दत गर्छ भनेदेखि त्यो चाहिँ प्रपर युटिलाइज भयो होला मिडिया स्पेस या मिडिया अटेन्सनको जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु, हजुरले हामीलाई यो लायक सम्झिनु भयो। सुरक्षाले अघि पनि भनिहाल्यो, हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चक्रदाजीसँग हामीहरू लगभग सहकार्य भएको 8-10 कति भयो हामी 10 वर्ष जस्तै हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन। चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुन्छ, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटीको सोसियल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदमै सोसियल एक्टिभिस्टको रूपमा हुनुहुन्छ। र चक्रदाजीले मलाई अफर गर्दै गर्दा, यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदमै एक्साइटेड थिएँ, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसियल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेको छ है। दिनेश सरसँग त लगभग म त फिल्ममा आउनुभन्दा अगाडिदेखि नै हो। दिनेश सरलाई त मैले एज अ गुरु, टिचर जे भन्दाखेरि पनि कमै हुन्छ। मैले नेपाल टिभीमा खोजी प्रतिभाको एज अ प्रोग्राम म्यानेजरबाट सुरु गरेको। त्यो बेलामा यस्तै प्रोग्राम हुन्थ्यो, म खास इन्ट्रेस्ट त क्यामेरामा आउने नै थियो, तर अब त्यो अलिकति मिलिरहेको थिएन त्यो बेलामा होइन। तर म एज अ प्रोग्राम म्यानेजर काम गर्थेँ, फ्लोरहरू मिलाउने, म्यानेजमेन्टको कामहरू गर्थेँ। त्यो चिज मैले धेरै चिजहरू लर्न गर्ने मौका पाएँ भनौँ न। एज अ प्रोग्राम म्यानेजर काम गर्दै गर्दा फिल्म भनौँ या सुटिङ कसरी हुन्छ, यो प्रोडक्सनको कामहरू के हो भन्ने कुरा सरसँग मैले धेरै चिजहरू सिक्न पाएको छु। सिक्दा सिक्दा मैले सरको डायलगहरू पनि कतिवटा सिकेको छु, इन्टरभ्यूतिर मैले कति ठाउँमा चिप्काइदिएको पनि छु त्यो चिजहरू विदाउट क्रेडिट। तर सरले माइन्ड पनि गर्नुहुन्न, मेरै चेला हो, युज गरेर केही छैन भन्ने खालको हुन्छ हाम्रो सल्लाह भइरहेको छ होइन। एकैचोटि अहिले मैले समग्रमै क्रेडिट दिएँ सर यहीँ भएको बेला मैले कति कति चिजहरू इन्टरभ्यूमा बोल्दै गर्दाखेरि दिनेश सरको कुराहरू पनि आइरहेको हुन्छ, भनेपछि म त्यति प्रभावित छु सरसँग। र आज अहिले नेपाल फिल्म डेभलपमेन्ट बोर्डमा चाहिँ दिनेश सर पुग्दै गर्नु हुँदाखेरि एकदमै धेरै एक्साइटेड पनि किन छु भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा कुनै चिज ल्याक छ भने एउटा कर्पोरेट कल्चर अनि अर्को भनेको चाहिँ पोलिसी लेभलमा काम गर्न नसक्ने। सबै चिजहरू एन्टरटेनमेन्ट हो, तर एन्टरटेनमेन्ट पनि एक हिसाबको म्यानेजरियल स्किल चाहिने, आर्ट मात्र होइन, यो त म्यानेजमेन्ट पनि इन्कर्पोरेट भएको चिज हो जस्तो लाग्छ फिल्म मेकिङ होइन। अब दिस सर चाहिँ विकास बोर्डमा गइसक्नु भइसके पछाडि चाहिँ त्यो पोलिसी लेभलमा काम हुन्छ, जसले चाहिँ एकदमै राम्रो खालको इम्प्याक्ट पर्छ, लङ रनसम्म पहुँच पुग्ने खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ। जस्तै मानौँ सिम्पली प्रकाशको बेलादेखि हामीले सोमा हलमा सो पाएन सो पाएन भनेर एकदमै धेरै डिस्कस गरेको गरेको थियो। सिम्पली एउटा सानो पोलिसी बनाउने जसले चाहिँ जस्तै रिजर्भेसन कोटाको सिस्टम त हाम्रो नेपालमा जति पनि छ, महिला आरक्षण यताउता आरक्षणहरू धेरै चिजहरू भइरहन्छ। फिल्ममा पनि मानौँ 30% या 25% चाहिँ स्क्रिनमा चाहिँ नेपाली फिल्ममा आरक्षण गरिदिने, एटलिस्ट फ्राइडे स्याटरडे भनी 4 सो भएको ठाउँमा 1 सो कम्पलसरी पायो, 3 स्क्रिन भएको ठाउँमा 1 स्क्रिन कम्पलसरी पायो। नेपाली फिल्मलाई सो दिने नदिने भन्ने समस्या भएन नि त, किनभने हिन्दी फिल्मले चाहिँ डिमान्ड सरी सिम्पल पोलिसी लेभलमा काम गर्दाखेरि फाइदा के हुनसक्छ मेरो विचारमा भने, जस्तै दुईवटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ, अनि जम्मालाई के टेन्सन हुन्छ भने मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइट अफ फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि त फ्राइडे स्याटरडे त मिनिमम सबै हलले एक सो एक स्क्रिन हुनेले एक सो हाल्छ, 3 स्क्रिन हुनेले एक स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलेर जस्तो लाग्यो। होइन छैन होइन, एनिवे होइन फास्ट बोल्ने त्यो जस यो चाहिँ अहिले यसो अब सरसँग भेट भएको बेलामा भनिहाल्यो, यो चिज चाहिँ मैले सिकाएको भन्दा पनि यस्ता खालका चिजहरू आउँछ सरबाट भनेर म अप्टिमिस्टिक छु भन्न खोजेको होइन। अनि ह्याभिङ सेड that, त्यसपछि अब पोलिसीको कुराहरू त सरबाट भइहाल्छ। अब कर्पोरेट कल्चरको कुराहरू गर्ने भनेदेखि जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या, 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने, अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेछ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेछ। मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यतिखेर डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु भने मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विविध चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब फिल्म इन्डस्ट्रीले पनि पाउँछ कि भन्ने आशा छ। शिव सरसँग त मेरो धेरै नै राम्रो आत्मीयता छ। प्रेमी थ्रीमा मेरो बुवा नै हो होइन। शिव सरको एउटा मेमोरी छ, हामीले फिल्म एडिट हेऱ्यौँ, त्यसपछि मैले आजसम्म लाइफमा नगरेको चिज गर्छु प्रदीप तिमी आऊ भनेर बोलाइसक्यो। अनि म गएपछि सरले मलाई बोकेर लिटरली बोकेर उचालेर भर्याङबाटै ओह्राल्छ कि म चाहिँ भयो भयो भयो, अब अलिकति एज भएको मान्छे लड्ने ओर्ने चिन्ता हुन्छ, तर भयो भयो हो हजुर होइन। अनि this is the first time I'm able, मलाई धेरै जनताले उचाले, आज म फर्स्ट टाइम तिमीलाई उचाल्छु, मैले फर्स्ट टाइम कसैलाई बोक्दैछु भनेर म आज पनि त्यो चिज एकदमै सम्झिन्छु। अनि प्रुफको लागि त्यो फोटो पनि खिचाएको छौँ हामीले फेरि त्यो हुन्छ। सो यस्ता चिजहरू छन् होइन। Having all of these things, यो सबै हाम्रो अब म कति अप्टिमिस्टिक छु यो चिजलाई लिएर भन्ने कुराहरू होइन। फिल्म टुरिज्मको कुरा गर्ने पर्दाखेरि मार्बलको कुनै पनि फिल्मसँग म फलो गर्दिनँ थिएँ होइन, तर डक्टर स्ट्रेन्ज आए पछाडि चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो, किनभने त्यो काठमाडौँमा सुटिङ भएको थियो कि आफ्नो टोलमा सुटिङ भएको फिल्म। दिनेश सरको एउटा फिल्म छ फेरि जोडिहाल्यो, घाम छाया होला सायद, मेरो घरको अगाडि कुसुन्तीमा सुटिङ भएको होइन। त्यो फिल्म अरू कुनै फिल्म मलाई थाहा छैन यो 20 वर्षमा, तर त्यो घाम छाया मलाई याद छ किनभने मेरो टोलमा सुटिङ भएको थियो नि त होइन। हो यस्तो खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या। फिल्म टुरिज्म भनेको हामीले जस्तै अरू इक्जाम्पल लिउँ न, सिम्पल गेम अफ थ्रोन्सको त्यो कुर्सी आयरल्यान्डमा कि कहाँ छ अरे, संसारभरिको टुरिस्ट गएर त्यो कुर्सीमा फोटो खिचेर आइरहेको हुन्छ होइन। ह्यारी पोटर जहाँ जहाँ सुटिङ भयो, लर्ड अफ the rings न्युजिल्यान्डमा सुटिङ भयो, त्यो त्यो ठाउँमा गएर मान्छेले फोटो खिचिरहेको छ होइन। अब एभटारकै कुराहरू गरौँ होइन, यो चिजहरू हामीले बुझ्ने हो यदि भनेदेखि फिल्म टुरिज्मको एकदमै ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ। यो सबै चिजहरू विविध चिजहरू कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा इन्कर्पोरेट भएर आइ नै रहेको छ। अनि हामीले पर्सनली एक्सपिरियन्स गरेका चिजहरू, प्रेमगीत मुस्ताङमा खिचियो होइन, अनि त्यसपछि प्रेमगीत टु रारा, राराको देवीकृष्ण रोकाए कि को भन्ने हुनुहुन्थ्यो, देवीकृष्ण होइन, उहाँ चाहिँ युवा टुरिज्मको के हुनुहुन्थ्यो अध्यक्ष कि के होइन। अनि उहाँहरूले लिटरली फोन गरेर भन्नुभयो, सर यहाँ त फिल्म हेरिसके पछाडि कुन घरमा सुटिङ भएको, कुन रुखमा सुटिङ भएको भन्दै मान्छे फोटो खिच्न आइरहेछ भनेर फोन गर्नुभएको थियो क्या। अनि ए इम्प्याक्ट त पर्दो रहेछ नि त भने जस्तो फिल भइरहेको थियो। यो सबै चिजहरू कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलबाट अझै सार्थक भएर अगाडि आउँछ जस्तो लाग्छ। प्रेमगीत 3 हामीहरूले वर्ल्ड वाइड रिलिज गर्दै गर्दाखेरि जीमा मोस्ट प्रोबेबली 90 लाख 1 करोडको रेन्जको पब्लिसिटीको डिल भएको थियो। जीले हाम्रो ट्रेलर गीतहरू राख्ने अनि उनीहरूको जीको नेटवर्कमा फिल्म रिलिज गरिदिने। I mean ट्रेलरहरू रिलिज गरिदिने होइन। त्यो गर्दै गर्दाखेरि मनाङको जुन लोकेसन हामीहरूले वर्ल्ड वाइड देखायौँ जीको नेटवर्कमा, सायद त्यो 1 करोड 2 करोड 100 करोड इन्भेस्ट गरेर पनि नपाउने माइलेज हामीले पाएका थियौँ। यही टुरिज्म विकास टुरिज्म बोर्डमा आएर हामीले प्रपोजल गऱ्यौँ। त्यो बेलामा फेरि हाम्रो पोलिटिकल नेटवर्क केही पनि थिएन, कसैलाई पनि फोन गरेर भेट्ने गर्ने केही पनि थाहा थिएन। यहाँ चाहिँ के हुन्छ कि भनेर आएको, हामीले टाइम पनि पाएनौँ, नर्मली कुरा गर्न पनि थाहा पाइएन क्या होइन। त्यो चिजहरू हामीले सहकार्य गर्न सकेको भए अझै धेरै माइलेज हाम्रो फिल्मको थ्रुबाट पाउन सकिन्थ्यो होला। यस्ता विविध चिजहरू छन् जुन चाहिँ अबको यो फेस्टिभलको थ्रुबाट हामीहरूले एक्सप्लोर गर्दै जान्छौँ होला। प्रकाशको प्रिमियरको कुरा आयो, हलको कमी कमजोरी, I mean हलको अभाइलेबिलिटी नहुनुको रिजनले हामीहरूले चाहिँ प्रकाश हामीले जुम्लामा प्रिमियर गरियो होइन। यस्ता धेरै चिजहरू छन् जुन कालान्तरमा हुँदै जाला। अब यो फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू, फिल्म फेस्टिभल कुराहरू त भयो, यो सँगसँगै हामीले एउटा के पनि प्लान गरिरहेको छौँ भने जलवायु परिवर्तनसँग रिलेटेड हामीहरूले एउटा क्याम्पेन पनि मर्ज गरौँ। Not just film tourism, film tourism त फिल्मको थ्रुबाट छँदैछ, जलवायु परिवर्तनको कुरा पनि इन्कर्पोरेट गर्न किन हामीलाई अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो भने हजुरको काठमाडौँमा डेङ्गु भन्ने थाहा थिएन, अहिले काठमाडौँ डेङ्गु लगाएर हामी बिरामी भइरहेको छौँ, त्यो पक्कै पनि जलवायु परिवर्तनले हो। अर्को भनेको जुम्लामा बाँदरले स्याउ खायो भन्ने सुन्ने होइन, अनि मलाई त बाँदरले स्याउ खाइहाल्छ नि त जस्तो लाग्यो, तर जुम्लामा चिसो हुने ठाउँ बाँदर कसरी पुग्यो, त्यो रहेछ मेन समस्या चाहिँ होइन। यो सबै चिज जलवायु परिवर्तनले गर्दा यस्तो समस्याहरू आइरहेको रहेछ। माउन्ट फुजीमा कति वर्ष पछाडि हिउँ परेन रे भन्ने कुराहरू आयो। अब नेपाल हामी एउटा ओपन स्टुडियो हो नि त होइन, हाम्रो हिमालमा हिउँ पर्न छोड्यो भने हामी के खिच्ने, हामीले बेच्ने के? हामी त भिएफएक्स गरेर स्टुडियो बनाएर त्यो नेक्स्ट लेभलको चिजहरू गर्नु त अहिले तत्काल त सक्दैनौँ नि त होइन। हामीसँग भएको चिजै हामीले डिस्ट्रोय गर्दै गयौँ भनेदेखि त के गर्ने? फेरि यसमा समस्या के छ, हाम्रो गल्ती पनि होइन, ग्लोबल समस्याले गर्दा हामी पीडित भइरहेछ होइन। यो चिजलाई पनि इन्कर्पोरेट गरौँ भन्ने हाम्रो मिसन हो।